जो तपाईले अपेक्षै गर्नुहुन्न, यतिको एकजना यौन किशोर अवस्थामा भएका, एउटा युवा अवस्थामा भएका भाइले यति ठुलो व्यवसाय गरिरहेका छन् भन्ने सुन्दाखेरि तपाईलाई पनि अचम्म लाग्न सक्छ र एकचोटि त्यो ठाउँमा पुगाउन भन्ने लाग्न सक्छ। तपाईँ आफूले व्यवसाय सम्हालिरहनु भएको छ, के छ अब अहिले त दसैँ तिहार चाडबाड नजिक आइरहेछ, अब एउटा युवाले सम्हालिरहेको एउटा व्यवसाय, केही पोखरेलीहरूलाई केही छुट केही त्यस्तो केही छ कि छैन यहाँ
हाम्रो दसैँ विशेष भनेर हामीले 20% छुट गरेका छौँ।
अहिले?
हजुर,
अनि यो उमेरमा तपाईँले छोरालाई यत्रो यो व्यवसाय सम्हाल्न लगाउँदाखेरि गाह्रो भएको छैन?
अब मैले यो 2 वर्ष, लगभग 2 वर्ष भयो मैले यो छोरालाई जिम्मा लगाएको छु। म अर्को व्यवसाय पनि भएको हुनाले म अर्को व्यवसाय गर्छु। अब यो चाडबाडको बेलामा चाहिँ यहाँ अलिकति चाहिँ बच्चाहरूलाई गाह्रो हुने भएको हुनाले मैले चाहिँ अलिकति भिडभाड पनि बढी भएको हुनाले मैले चाहिँ यो अहिले म आफै आएर यहाँ बस्ने गरेको छु।
नमस्कार, म सरोज अधिकारी तपाईँहरू बिचमा उपस्थित भएको छु पोखराबाट। पोखराबाट तपाईँहरू बिचमा काठमाडौँ फर्निचरबाट यो ठाउँमा उभिएर तपाईँहरू बिचमा आज म उपस्थित भएको छु। पोखराको सभागृहभन्दा 100 मिटर माथिपट्टि रहेको यो एउटा फर्निचर उद्योग, जुन हामीले तपाईलाई यहाँ भएका विशेषताको बारेमा तपाईहरू बिचमा आजको यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। एकजना यङ भर्खरका साना, जो तपाईले अपेक्षै गर्नुहुन्न, यतिको एकजना यौन किशोर अवस्थामा भएका, एउटा युवा अवस्थामा भएका भाइले यति ठुलो व्यवसाय गरिरहेका छन् भन्ने सुन्दाखेरि तपाईलाई पनि अचम्म लाग्न सक्छ र एकचोटि त्यो ठाउँमा पुगाउन भन्ने लाग्न सक्छ। हो, हामी त्यसैका लागि तपाईहरू बिचमा यो एउटा भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, यो चाहिँ पोखराको सभागृह चोकभन्दा लगभग 100 मिटर माथिपट्टि रहेको यो एउटा काठमाडौँ फर्निचरमा तपाईहरू बिचमा हामीले यहाँको एउटा भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। चाडबाड नजिकै आइसकेको छ। सर्वप्रथम त तपाईहरूलाई अब आउँदै गरेको बडा दसैँको सम्पूर्ण यो भिडियो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई बडा दसैँको शुभकामना दिन चाहन्छु र सँगै आउँदै गरेको दीपावलीको पनि तपाईहरूलाई शुभकामना दिन चाहन्छु। र यहाँभित्र कस्तो अवस्थामा कस्ता कस्ता सामानहरू पाइन्छन्, कस्तो कस्तो स्थितिमा छ र कति पर्छ, सस्तोमा कतिसम्म पाइन्छ र महँगोमा कतिसम्म पाइन्छन् भनेर यहाँको विषय आजको लागि तपाईहरू बिचमा लिएर म उपस्थित भएको छु। कृपया अबको भिडियो पुरा हेर्नुहोला। हामी यहाँको साउजी भठा अब हामी जाँदैछौँ। कस्तो कस्तो सामानहरू छ यहाँ, कति पर्छ यहाँको सामानहरूलाई, तपाईहरूलाई सुहाउँदो रेट छ कि छैन त्यो विषय पनि तपाईहरू बिचमा लिएर उपस्थित भएको छु। कृपया एकचोटि म आएर घुमे झैँ तपाईहरू पनि एकचोटि आएर यो ठाउँमा आएर एकचोटि हेरेर घुमिदिनु होला। अब हामी के के छ त यहाँभित्र त्यो विषय तपाईहरूलाई देखाउँदैछौँ। हामी अगाडि बढ्छौँ। दर्शकवृन्द, सोफाहरू यतापट्टि साइडमा, यो साइड जुन साइड तपाईँले देखिरहनु भएको छ, यतापट्टि साइडमा यहाँ सबै दराजहरू छन्। र मैले भर्खरै तपाईँलाई भनेको थिएँ नि, एकजना भर्खरका युवा जसले सञ्चालन गरिरहेको यहाँको यो फर्निचर जुन काठमाडौँ फर्निचर छ, यहाँको साउजीसित अब हामी तपाईहरू बिचमा यो विषयमा कुराकानी गर्दैछौँ। तपाईँको नाम भनिदिनु न।
मेरो कृतेश ढकाल।
यति ठुलो एउटा पसल, एउटा सोफा हाउस तपाईँले सञ्चालन गरिरहनु भएको छ, कति भयो यो सञ्चालन भइरहेको?
यो सञ्चालन भएको चाहिँ करिब करिब 5-6 वर्ष भइसकेको छ र होलसेलमा बेच्दै आएको चाहिँ हामीले 10 वर्षभन्दा लामो समय भइसकेको छ।
ए, त्योभन्दा लामो समय भइसक्यो। हामी बसेर यहाँ सोफै छ, सोफामै बसेर कुराकानी गरौँ है।
बस
कृतेशजी, तपाईँसित तपाईँकै पसलमा बसेर म थोरै कुराकानी गर्नका लागि लागिरहेको छु। जस्तो यो व्यवसायमा तपाईँ कसरी सुरु गर्नुभयो खास यहाँ?
विगत 2 वर्षभन्दा पहिला मेरो बुवाले यो फर्निचर सम्हालिरहनुहुन्थ्यो। पछि 2 वर्षपछि मेरो 10को उत्तीर्ण भएपछि मैले यो फर्निचरको
जस्तो तपाईँ एससी दिनुभन्दा अगाडि चाहिँ तपाईँ पढिरहनुहुन्थ्यो, त्योभन्दा पछाडि पहिला चाहिँ बुवाले सम्हालिरहनु भएको थियो र त्योभन्दा पछाडि तपाईँ अहिले +2 जोइन भएपछि कि मर्निङमा पढ्ने र दिउँसोमा यता व्यवसायमा आउने गर्नुहुन्छ कि के छ?
हजुर हजुर
के छ अब अहिले त दसैँ तिहार चाडबाड नजिक आइरहेछ, अब एउटा युवाले सम्हालिरहेको एउटा व्यवसाय, केही पोखरेलीहरूलाई केही छुट केही त्यस्तो केही छ कि छैन यहाँ
हाम्रो दसैँ विशेष भनेर हामीले 20% छुट गरेका छौँ।
अहिले?
हजुर, हाम्रो सबै सामानहरूमा 20% छुट लगायत होम डेलिभरीको सुविधा पनि छ।
ए के के छन् यहाँ चाहिँ?
यहाँ बेड, दराज, पलङ, सोफादेखि लगायत सबै सामानहरू पाइन्छ।
कतिदेखि कतिसम्म जस्तो मूल्यको हुन्छ नि, थोरै भने कतिदेखि? हुन त आउने मान्छेहरू त ग्राहकहरू त धेरैदेखि थोरै मूल्यसम्मको होइन, सबै तरिकाका ग्राहकहरू आउँछ नि त। सस्तोमा लैजाउँ भन्ने पनि आउँछन् होइन, आउनुहुन्छ उहाँहरू, अलि महँगै राम्रै खालको लैजाउँ भन्ने पनि आउनुहुन्छ। कतिदेखि कतिसम्मको छ?
हाम्रो 10,000देखिबाट लगेर 1 लाखसम्मको सामानहरू यहाँ पाइन्छ। र विगत 2 वर्षदेखिबाट हामीले चाहिँ सोफामा एकदम ध्यान दिएर सोफालाई चाहिँ धेरै प्रायोरिटी दिएर हामीले सोफा चाहिँ धेरै।
धरेल सर, पछिल्लो समय तपाईँलाई यहाँ देखिँदैन, छोराले व्यवसाय सम्हालिरहनु भएको छ भर्खरको उहाँ पनि। अनि यो उमेरमा तपाईँले छोरालाई यत्रो यो व्यवसाय सम्हाल्न लगाउँदाखेरि गाह्रो भएको छैन?
अब मैले यो 2 वर्ष, लगभग 2 वर्ष भयो मैले यो छोरालाई जिम्मा लगाएको छु। म अर्को व्यवसाय पनि भएको हुनाले म अर्को व्यवसाय गर्छु। अब यो चाडबाडको बेलामा चाहिँ यहाँ अलिकति चाहिँ बच्चाहरूलाई गाह्रो हुने भएको हुनाले मैले चाहिँ अलिकति भिडभाड पनि बढी भएको हुनाले मैले चाहिँ यो अहिले म आफै आएर यहाँ बस्ने गरेको छु।
अब नेपालीहरूलाई ढपक्क चाडबाडले ढाकिसकेको छ। हामी तपाईँको जुन काठमाडौँ फर्निचरमा अहिले हामी आइपुगेका छौँ, यहाँ सबै यति राम्रा राम्रा दराजहरू, यतापट्टि हेऱ्यो भने यता सबै सोफाहरू, उता हेऱ्यो भने पलङहरू सर्लक्कै यति राम्रा सजाएर राख्नु भएको छ। खास सामान्यदेखि हाईसम्म प्राइस कस्तो छ? जस्तो तपाईँ अहिले उभिरहनु भएको छ जुन ठाउँमा यति राम्रो दराज छ यतापट्टि साइडमा है, यो कति छ यिनीहरूको प्राइस कस्तो कस्तो छ थोरै बताइदिनुहुन्छ?
हजुर, म एकदम यसमा चाहिँ म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु। म ग्राहक महानुभावहरूलाई म के अनुरोध गर्दछु भने हाम्रो यस काठमाडौँ फर्निचर हाउसमा गुणस्तरीय र एकदमै भरपुर रूपमा चाहिँ स्पेसल सामानहरू हामीले तपाईँहरूलाई चाहिँ दिने गरेका छौँ। यसमा हामीले चाहिँ अहिले 3 पिस दराज मैले चाहिँ यो अहिले यसो खोलेर पनि देखाउँछु। यो एकदमै राम्रो क्वालिटीको, तपाईँलाई किरा नलाग्ने वारेन्टीसहित हामीले चाहिँ यो 3 पिस दराज 45,000मा राखेका छौँ। अहिले विशेष दसैँ अफर, दसैँ तिहार अफर, यो चाडबाडको लाई मध्यनजर गरेर हामीले चाहिँ मिनिमम रेटमा चाहिँ हामीले चाहिँ यो चाहिँ राखेका छौँ। अहिले हामीले सोफा 13,500देखिको हामीले चाहिँ 1 लाखसम्मको सोफा हामीले चाहिँ अहिले चाहिँ विशेष छुटमा अहिले दसैँ तिहारको लागि भनेर हामीले राखेको म तपाईँहरूलाई जानकारी गराउँदछु।
जस्तो यहीँनिर देखिएको यो सोफा छ है, यो हेर्दाखेरि यति राम्रो देखिन्छ, उतापट्टि त्यस्तै सोफाहरू तपाईँहरूले यति राम्रो राम्रो सोफाहरू राख्नुपर्छ। यो सोफाको रेट चाहिँ प्राइस चाहिँ कति छ? अहिले तपाईँलाई हेरिरहेका दर्शकहरूले अहिले देखिरहँदा यो सोफा देखिरहँदा किन्न जाउँ, काठमाडौँ फर्निचरमा जाउँ भन्ने भयो भने यसको प्राइस चाहिँ कति छ भनिदिनुहुन्छ?
हामीले यो सोफा विगत चार वर्ष पहिलादेखि नै हामीले चाहिँ यो sofa house Pokhara Kathmandu furniture house भनेर जुन हामीले राखेका छौँ, यो सोफाको मूल्य अहिले हामीले पहिला चाहिँ 65,000मा बेचेको यो सेट सोफा हामीले चाहिँ यसलाई टी टेबलसहित, टी टेबल सेटको टी टेबलसहित हामीले चाहिँ अहिले 58,000 विशेष छुट गरेर हामीले अहिले राखेका छौँ।
चाडबाड विशेष छुट छ?
चाडबाडको लागि भनेर विशेष छुट अहिले चाहिँ 65,000मा बेच्ने सोफा 58,000मा राखेर 7,000 चाहिँ डिस्काउन्ट गरेर हामीले राखेका छौँ।
के भन्नुहुन्छ तपाईँलाई हेर्नुभएका दर्शकहरूलाई यहाँ आउनका लागि, यहाँ किन्न आउनका लागि के भन्न चाहनुहुन्छ? जस्तो यो अहिले तपाईँकै अगाडि भएको यो दराज कस्तो राम्रो टाइपको, यो दराज कस्तो राम्रो छ त, यो दराजको मूल्य कति छ यसको चाहिँ?
तपाईँ दराज त सबैले बनाउँछन्, यसमा काठ के हाल्छन्, कसरी बनाएका छन्, कस्तो क्वालिटीमा बनाएका छन् भन्ने कुराहरू रहन्छ।
हजुर।
यो चाहिँ हामीले चाहिँ यो 3 पिसै दराज हो। यो 3 पिस दराजलाई हामीले चाहिँ अहिले चाहिँ 40,000 रुपियाँ मूल्य राखेका छौँ। यो अहिले विशेष छुट गरेर तपाईँको 45,000मा बेच्ने यो 3 पिस दराज यो 40,000मा राखेका छौँ। तपाईँ के भ्रम नपर्नुहोस् भने सबैले एउटै क्वालिटीको सामान बनाउँछ भन्ने छैन। यो अहिले यो हाम्रो काठमाडौँ फर्निचर हाउसमा चाहिँ एकदमै राम्रो र क्वालिटीको सामानहरू छन्। तपाईँ ढुक्क भएर आउनु सक्नुहुन्छ। त्यसमा चाहिँ हामीले चाहिँ तपाईँहरूलाई ग्यारेन्टीसहित दिनेछौँ।
जस्तो पोखराकै सामान भन्ने र अन्तबाट ल्याएर बेच्ने हुन्छ नि यहाँ त, त्यसो पनि गर्छन् भन्ने सुनिन्छ। के छ तपाईँहरूको यहाँ चाहिँ?
होइन,
अब जस्तो दर्शकहरूलाई जतिले तपाईँलाई हेरिरहनु भएको छ उहाँहरूलाई कन्फ्युज नहोस्, तपाईँहरूले कहाँ बनाउनुहुन्छ यो सामान चाहिँ?
तपाईँहरू के कन्फ्युज नहुनुहोस् भने काठमाडौँ फर्निचर हाउसले तपाईँको आफ्नै प्रोडक्ट आफ्नै उत्पादनमा चाहिँ हामीले चाहिँ सामानहरू राखिरहेका छौँ। तपाईँले यो अहिले यहाँ सोफाहरू देखिरहनु भएको छ, यो सोफा पनि तपाईँको चाहिँ 40 डेन्सिटीको फर्म हालेर 32 डेन्सिटीको फर्म हालेर मान्छेहरूले बेच्ने गरेका छन्। सस्तो मात्रै नखोज्नुहोस्, तपाईँहरूले क्वालिटी पनि चेक गर्नुहोस्।
अन्तिममा चाडबाडले ढपक्कै ढाकेको छ नेपालीलाई, के भन्न चाहनुहुन्छ?
अब यही भिडियो मार्फत म सर्वप्रथम त आउँदै गरेको यस विजय दशमी तथा शुभ दीपावलीको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरू यस काठमाडौँ फर्निचर हाउसमा सुपथ मूल्यमा क्वालिटीका सामानहरू किन्नुपर्ने छ भने तपाईँहरूले एकचोटि काठमाडौँ फर्निचरलाई भिजिट गर्नुहोस्। तपाईँहरू फर्केर जानु नपर्ने वातावरण हामीले बनाउनेछौँ। स्तरीय र गुणस्तरीय सामानहरूको लागि चाहिँ काठमाडौँ फर्निचरलाई सम्झिनै पर्ने चाहिँ मैले चाहिँ यहाँहरूलाई म जानकारी गराउँछु।
हस्, यो समय र जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।